आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार। आजको इस्यु अफ the डेमा हामीले निजी विद्यालयका सञ्चालकहरू यतिखेर शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयकलाई लिएर आन्दोलित भइरहेको अवस्था छ। निजी विद्यालयका सञ्चालक प्याब्सन, नेसनल प्याब्सन, हिसान, मोन्टेसरी एसोसिएसन, अपिन लगायतका निजी क्षेत्रका विद्यालय सञ्चालकहरूको संस्थाको आज बृहत छलफल पनि भएको छ। यो छलफलले अझ विद्यालयको आन्दोलनलाई सशक्त बनाउने निजी विद्यालयका सञ्चालकको अथवा नेतृत्वको चेतावनी रहेको छ। यता शिक्षा विधेयकमा गरिएको व्यवस्थाप्रति निजी क्षेत्रको असन्तुष्टि के को लागि त भन्ने कुरा अझ स्पष्ट हुन सकेको छैन। राज्यले शिक्षा क्षेत्रको विवादलाई किन किनारा लगाइरहेको छैन भन्ने कुरा पनि आजको छलफलमा रहेको छ। र विद्यालय अहिले शिक्षालय अथवा निजी, सार्वजनिक, सरकारी हरेक तहको विद्यालयका शिक्षक शिक्षिकाहरू आन्दोलित भइरहेको अवस्था छ। शिक्षा विधेयककै बारेमा आज हामी चर्चा गर्नेछौँ। यो के को लागि, किन, कसका लागि भन्ने विषय पनि रहेको छ। यस विषयमा हामीसँग प्राध्यापक डाक्टर विद्यानाथ कोइराला शिक्षाविद हुनुहुन्छ। त्यसै गरी हामीसँग नेसनल प्याब्सनका उपाध्यक्ष बिष्णु पराजुली हुनुहुन्छ। यहाँ दुवैलाई स्वागत गर्छु। नमस्कार। सबैभन्दा अगाडि आन्दोलनबाटै आउनुभएको छ नेसनल प्याब्सनका उपाध्यक्ष। आज पनि तपाईँहरूको जुन बृहत रूपमा सबै खालको निजी क्षेत्रका शैक्षिक संस्थाहरूलाई लिएर छलफल गर्नुभएको थियो, यो छलफलको विषय के हो?
हजुर,
किन तपाईँहरूको आन्दोलनले निकास पाइरहेको छैन, झन् यो बढेर गयो किन?
वास्तवमा निजी क्षेत्रलाई राज्यले एउटा कालखण्डमा आवश्यकता महसुस गरेर सञ्चालन गर्न दिएको हो र तपाईँले अहिले हेर्दै गर्नुभयो भने 54 वर्षभन्दा पहिला 2028 सालमा जुन शिक्षा ऐन लागू भयो त्यसले गभर्न गरेर अहिलेसम्म हामी चलेर आएको अवस्था हो। र अहिले वास्तवमा जुन शिक्षा समिति छ त्यो समितिले लामो समय छलफल गरेर लामो प्र्याक्टिस गरेर 2080 सालमा जुन जारी गर्यो त्यस पछाडि हाम्रा त्यसमा थुप्रै खालका विमतिहरू रहे। किन रहे भन्दाखेरि वास्तवमा हामीलाई राज्यले आवश्यकता महसुस गरिसकेर हामी दर्ता भइसकेपछि 2060 सालमा हामी कम्पनीमा जाँदैनौँ, हामी यत्तिकै स्कुल पनि कम्पनी हुन्छ र भनेर बस्दाखेरि राज्यले 2060 सालमा तपाईँहरू अनिवार्य रूपमा कम्पनीमा जानुहोस्, नभए तपाईँहरूका दर्ता खारेज गरिदिन्छु सम्म भन्ने धम्कीको भाषा दिएको हुनाले हामी वास्तवमा कम्पनीमा गएको हो। र कम्पनीमा गइसकेपछि हामीले के गर्यौँ भने भयभारको जेठा सर सम्पत्ति सबै त्यसमा लगायौँ, ब्याङ्कको लोन लिएर लगायौँ, सारा कुरा गरिसकेपछि अब अहिले राज्यले आएर फेरि कम्पनीमा जा पनि भनेर बाध्यकारी अवस्था गर्ने अनि फेरि तिमीहरू चाहिँ नाफामूलक हुन सक्दैनौ भन्ने खालको विरोधाभासपूर्ण कुरा जुन ल्यायो त्यसको विरुद्धमा हो।
जस्तो गैर नाफामूलकमा जानको लागि तपाईँहरूलाई आपत्ति के को लागि? गैर नाफामूलक भन्दा के आपत्ति छ?
गैर नाफामूलक भनेको त कम्पनी के का लागि स्थापित गर्ने त? कि हिजो कम्पनीमा जान दिनुहुन्थेन होइन? हामीले दिनुपर्ने जस्तो 10% छात्रवृत्ति दिएका छौँ, राज्यप्रति उत्तरदायी हुनुपर्ने कुरामा हामी भइरहेका छौँ भने अहिले आएर फेरि तपाईँहरू गैर नाफामूलक भनेर हामी प्राइभेट सम्पत्ति सबै लगाउने अनि फेरि गैर नाफामूलक कसरी हुनसक्छ कम्पनीमा गइसकेपछि? हाम्रो मूल माग यो हो। र अर्को जुन हामीले 10% छात्रवृत्ति दिइरहेका छौँ त्यस पछाडि फेरि जबरजस्त रूपमा चाहिँ 15% पूर्ण छात्रवृत्ति भनेको छ। पूर्ण भनेको चाहिँ उसलाई लत्ता कपडा, खाने, होस्टल सारा कुरा हामीले दिनुपर्ने, त्यो राज्यले दिनुपर्ने कुरा राज्यले दिन सकिरहेको छैन, हामी कसरी दिन सक्छौँ?
त्यो भनेको विपन्न वर्गका परिवारका विद्यार्थीहरूको लागि हो नि त, होइन?
यो दुईवटा विषयमा हजुर हो, सक्नेहरूको लागि होइन।
सक्नेहरूको लागि त होइन, नसक्नेहरूको लागि। यति ठुलो विषय बन्यो कि यसपटक गैर नाफामूलक बनाउने विषयलाई लिएर निजी क्षेत्रका विद्यालय सञ्चालकहरू निकै दिन सडकमा देखिएको अवस्था छ। शिक्षाविद प्राध्यापक विद्यानाथ सरको आँखाबाट यो आन्दोलनलाई कसरी हेर्नु भएको छ सर?
म त रमाइलो गरे हो भनेर भन्छु। किन त्यसो भने भनेदेखि नि निजी विद्यालय कसले खोल्यो भनेर प्रश्न गरौँ न। निजी विद्यालय उहाँहरूले खोल्या होइन, निजी विद्यालय राजनीतिक दलका मालिकहरूले खोल्या हो, खोलेको भनेर भनौँ। किनभने नि एमालेका निजी विद्यालय संस्थागत रूपमा, काङ्ग्रेसका निजी विद्यालय, माओवादीका निजी विद्यालय, चन्दवादीका निजी विद्यालय, रासोपाका निजी विद्यालय अब कसका बाँकी छन्? पहिलो कुरो त्यसरी हेरौँ। त्यसो भए समाधान कहाँ छ भनेर भने त राजनीतिक दलहरू मिलेर हामीले जे जे राम्रो गऱ्यौँ त्यो पनि जिन्दाबाद, के के कुकर्म गऱ्यौँ त्यो पनि जिन्दाबाद, अब गर्ने के हो भनेर भन्ने किसिमको छलफल गऱ्यो भने समाधान निक्लन्छ। पहिलो बाटो त्यसरी देख्छु। दोस्रो बाटो के हो भने नाफामूलक भनिसकेपछि कति नाफा लिने त? त्यसो भएदेखि चाहिँ ल जम्मा जम्मी यति तपाईँको ट्रान्जेक्सन हुन्छ, यति तपाईँले वर्षभरि कमाउनुहुन्छ, यो मध्येको कति प्रतिशत तपाईँलाई नाफा, कति प्रतिशत तपाईँलाई चाहिँ यही विद्यालयलाई सहयोग, कति प्रतिशत तपाईँले सामाजिक जिम्मेवारी अन्तर्गतको जिम्मेवारीमा खर्च गर्ने, कति प्रतिशत तपाईँको ट्याक्स साक्स के के तिर्नुपर्छ तिर्ने भनेर सल्लाह गरे त समाधान निक्लन्छ। दोस्रो बाटो भने। अब तेस्रो बाटो के हो भनेर भनेदेखि त्यहाँ त के अरे उसमा लाने भनेर भनेको छ, के भन्छ गुठीमा जाने।
गुठीमा।
अब त्यसो हुँदाखेरि के भने निजी र सरकारी बिचको खाडल भयो, यत्रो ठुलो खाडल छ, डरलाग्दो खाडल। यो देश कसले बुझ्दैन, किन बुझ्दैन मैले बुझ्दिनँ, किनभने 91% यो गरिबका केटाकेटीहरू सरकारी स्कुलमा पढ्छन् अहिले, 65% धनीका केटाकेटी निजी विद्यालयमा पढ्छन् अहिले। अब यो यथार्थलाई बुझेर निजी र सरकारीको बिचको सहकार्य, निजी र यो धार्मिकको सहकार्य अथवा निजी र यो के भन्छन् गुठीको सहकार्य, निजी र त्यसपछि गएर उसको सहकार्य, यो के भन्छ यो सहकारीको स्कुलहरू पनि छन् हामीसँग। अब तिनको सहकार्यको डिजाइन प्याप्सनियनहरूले बसेर बनाउनु हुँदैन, त्यही बनाएको विधानमा ल यसमा चाहिँ थपौँ काटौँ छाँटौँ भनेर भन्नु हुँदैन। त्यो गर्ने किसिमको गऱ्यो भने न्यु खोजा काम हुँदैन, समाधान खोजा काम हुन्छ। होइन भन्दै सडकमा रमाइलो गर्नलाई जतिखेर फ्री छ।
अहिले अघि विद्या सरले भन्नुभयो अहिले रमाइलो गर्ने काम तपाईँहरूबाट भइरहेको छ, किन निकास नखोजेको? कमसेकम एउटा निकास त खोजौँ जहाँ चाहिँ विपन्न गरिबका छोराछोरी पनि पढ्छन्, उनीहरूलाई छात्रवृत्ति दिने कुरा पनि छ। अब यो नाफामूलक भनेर कतिसम्म नाफा लिने, गैर नाफामूलक हो भने कसरी हो, त्यो विषयमा किन छलफल नभएको?
त्यो त राज्यले हामीलाई के गरिदिएछ भने जस्तो कम्पनी चलाइसकेपछि कम्पनीले हामीले चलाएको कति प्रतिशत नाफा लिने भन्ने कुरा डिक्लेयर गरिदिएछ, नाफाको कति पर्सेन्ट राज्यलाई बुझाउने भन्ने कुरा गरेको छ। त्यो बाबत हामीले बुझाएको रेभिन्यू हेर्नुभयो राज्य कोषमा भने निकै छ होइन। अर्थतन्त्रमा प्राइभेट सेक्टरको तपाईँको योगदान निकै ठुलो छ है। र अर्को हाम्रो सामाजिक उत्तरदायित्व भनेको चाहिँ गरिबका विपन्न वर्ग आदि इत्यादि सरकारले एउटा क्राइटेरिया छुट्याएको छ, त्यसभित्र हामीले 10% सेवामूलक भनेर छुट्याएको अवस्था पनि छ। र नीतिको कुरा त नीति कसका लागि आउने, हाम्रा लागि आउने हो नि त। हामी त वर्षौँदेखि काम गरेका छौँ, उस विद्या सरहरू हुनुहुन्छ, यस्तो यस्तो दिग्गज मान्छेहरू हुनुहुन्छ, हामीसँग सहकार्य छलफल हामीलाई बनाउने नीतिमा त हामी पनि त चल्न पाउनु पऱ्यो नि त, चल्न सक्ने गरी गर्न पऱ्यो। होला काहीँ हाम्रा कमी कमजोरी छन् भने पनि त्यसलाई नीतिले गभर्न गर्नु पऱ्यो, यत्तिकै घाँटी निमिट्ने काम त गर्नु भएन नि त। यसको विरुद्धमा हो हामी सडकमा उत्रेको। त्यो कारणले गर्दाखेरि हामी वास्तवमा यो सरकारको पूरकको रूपमा आएको हो नि त। आज हामी 34% हिस्सा त निजी सेक्टरले पढाइदिएको छ त बालबालिकालाई, त्यो 34% फेरि राज्यले को भारमा हुने हो भने त आज कति शिक्षक चाहियो, कति कर्मचारी चाहियो, कति पूर्वाधार चाहियो, कति अर्थतन्त्र त्यसमा जान्छ, त्यो कुरालाई चाहिँ मूल्याङ्कन गरौँ न। हामी खालि प्राइभेटको मात्रै कुरा गरेका छैनौँ सर, हामीले प्राइभेटको मात्रै कुरा गरेका छैनौँ, हामीले त समग्र राज्यको शिक्षाको कुरा गरेका छौँ।
अघि विद्या सरले एउटा कुरा भन्नुभयो नि, एउटा विद्या सरले अघि एउटा कुरा भन्नु सर, एउटा कुरा
समग्र राज्यको शिक्षा राम्रो भयो भने प्राइभेटलाई यति धेरै घाँटी निफ्नै पर्दैन। सामुदायिक स्कुलहरू राम्रा भयो भने हाम्रो जरुरी नहुन सक्छ भोलिका दिनमा, भोलि हामी हुनैपर्छ भनेर गर्दैन। तर त्यो राजनीतिक दलका मान्छेहरू जो संसदमा छन्, जो शिक्षा समितिमा छन्, जसले नीति बनाइरहेछन्, तिनीहरूलाई भन्दा बढी हामीलाई चिन्ता छ क्या सर यो देशको शिक्षा मार्फत।
अघि विद्या सरले एउटा कुरा उठाउनु भएको थियो, निजी स्कुल कसका हुन् त? त्यही दलवादीहरूकै हुन्, दलकै हुन्।
निजी स्कुल जसले लगानी गरे, अब हामी त के देख्छौँ भने
जस्तो अहिले सरहरू विभिन्न मतलब छात्र संस्थाहरूमा देखिनु भएको छ, तर पर्दा पछाडि राजनीतिक दलकै तपाईँहरू चाहिँ एउटा भातृ संस्था जस्तो हुनुभएको छ भन्नु खोज्नु भएको सरले।
होइन, यो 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 देशमा त
राजनीतिक संस्था होइन यो, कस्तो भने नि अब म स्पष्टसँग भनौँ, एमाले कुनै बेला निजी विद्यालय प्रवेश गर्नुपर्छ भने त्यो बेलाको परिस्थिति के थियो, सरकारमा चाहिँ जान पाउने, सरकारी जागिर खान पाउने व्यवस्था थिएन, पुलिसले दिँदैन थियो। त्यसपछि एमाले निर्णय गरे होइन, प्रधानमन्त्री ओली होइन। अब नचाहिने कुराकानी गरेर हुन्छ, अब प्रधानमन्त्री जिम्मेवारी लिनु पर्दैन। नेपाली काङ्ग्रेसले उदार अर्थनीति भनेर खोले होइन, अब शेरबहादुर देउवाले जिम्मा लिनु पर्दैन। अब त्यसो भइसकेपछि माओवादीहरूले चाहिँ हिजो मुर्दाबाद भनेर सडक तताएको हो, आज चाहिँ देवेन्द्र पौडेलको भाषण सुन्नु न, उहाँले भन्दाखेरि अहिलेको यथार्थ यो हो भनेर चाहिँ भने होइन। अब विप्लवसँग सोध्नुहोस् न, विप्लवले के भन्नुभएको छ, मेरै कामरेडको स्कुल छ, अब म कसलाई भन्न जाउँ भनेर भनेर मैसँग भन्नुभयो, पत्रकार साथीहरूसँग भन्नुभयो, शिक्षा पत्रकारसँग। अब नै भन्नुहुन्छ, त्यसले पर्दा पछाडि को छ भनेर एकचोटि छलफल गरिसकेपछि एउटा बाटो त्यहाँबाट हुन्छ। दोस्रो बाटो छ, दोस्रो बाटो के हो भने निजी विद्यालयले कति पैसा विद्यार्थीलाई तर्साएकोहरूले तिर्छन्, कति पैसा नेताहरूले चाहिँ ल चुनावमा चाहियो भनेर कति तिर्छन् सोध्नु न, विष्णु सरले भन्नु होला नि।
भन्नु सर, के हो त कि उहाँले त भन्नुभयो एउटा कुरा त
अब यो कुरा त एकचोटि डिके ढुङ्गानालाई सोध्नुहोस्, उहाँले हिमालय होटलमा भन्नुभएको झन्डै 25% जति हाम्रो अदृश्य खर्च हुन्छ। बुझ्नुभयो नि अब के हो भन्ने, सोध्नुहोस् डिके ढुङ्गानालाई। यो त नाइ भन्नुपर्ने कुरै छैन। म त के देख्छु भने नि स्पष्टसँग बोल्यो भने निजी विद्यालयहरूले हामीले यो यो गरेर सरकारसँग सहकार्य गर्न सक्छौँ भनेर भन्ने चाहिँ एउटा डिजाइन बनाउने हो भने म कहिलेदेखि रमेश सिलवाललाई भनिनँ कि उमेश श्रेष्ठलाई भनिनँ कि सुभाषजीलाई भनिनँ कि डिकेजीलाई भनिनँ कि भने कुनै पनि त्यो टसमा सरकारले गरिदिनुपर्छ। तर म चाहिँ के बुझ्छु भने सरकार चलाउने निजी हो है, सरकार र निजीमा फरक छैन। किनभने निजीको मान्छेले सरकारलाई इन्फ्लुएन्स गरेको छ, सरकारको मान्छेले निजीलाई इन्फ्लुएन्स गरेको छ। यति बलियो भए सम्बन्ध भएपछि पनि फेरि नाटक गरिरहनुपर्छ। म त त्यसरी हेर्ने हो, नाटक गर्नु पर्दैन। अब नाटक बन्द, बरु के गरौँ, छलफल गरौँ, के गरी गर्ने हो। ल है मालिकहरू यहाँहरूले खोल्नुभयो, गर्ने के हो भनेर भनौँ न, बाटो निक्लिन्छ कि।
विष्णु सर,
अब
विद्या सरले जुन कुरा भन्नुभयो नि, पर्दा पछाडि त राजनीतिक दलै छन्, दलका नेता छन् भन्नुभयो नि त होइन?
सरले गरेका के अब यस्तो नेता अब हामीले त व्यवसायी देख्छौँ त्यहाँ फेरि होइन, जसले लगानी गरेको छ त्यो त होइन, ऊ त
आहा, व्यावसायिक नेता भनौँ नि त्यसो भएदेखि।
व्यावसायिक नेता
इन्भेस्टर हो। अहिले तपाईँ कुन चाहिँ पोलिटिक्सले व्यापार गरेको छैन होला र व्यवसाय गरेको छैन होला, कसैले देख्ने गरी गरेको छ, कसैले नदेख्ने गरी गरेको छ होइन, फरक त्यति हो।
त्यसो भएपछि कुरो आयो,
जस्तो अब यहाँ आन्दोलन, सडकमा आन्दोलन छ, फेरि ती नेताकै स्कुलहरू सञ्चालनमा छन् भन्ने सुनिन्छ। अघि विद्या सरले त्यो कुरा थप्नुभयो, अझ धेरै कुरा भन्नुभएको छ उहाँले त होइन। अब यो गाँठो चाहिँ फुकेन क्या सर?
गाँठो त अब राज्य पक्षसँग छ, त्यहाँ भएको पनि अघि सरले भने जस्तो सबैसँग सरले भने जस्तो त्यहाँ सबैको त छैन होला, फेरि केही मान्छेको होला, केहीको छैन
अनि राज्य पक्ष
कसैको धेरै छ कसैको थोरै छ, त्यति मात्रै हो।
होला। र अर्को कुरा के हो पनि हो भने एकदम डरलाग्दो कुरा, धेरै कुरा चाहिँ गर्नुपर्ने, एकदम एकदम डरलाग्दो कुरा तपाईँले के हेर्नुहोस् भने नेपालमा मेडिकल के भन्नुहोस् न मेडिकल कलेजहरू खुल्ने बेलामा
विद्यालय सञ्चालकहरू पनि राज्य पक्षसँग जोडिनु भएको छ भन्ने
हो
बन्द भयो त त्यो कसको नाटकले भयो? 145वटा नर्सिङ कलेज बन्द भयो नेपालका, ती नेपालको बोर्डरमा सरलाई सोध्नुहोस् होला, अहिले बोर्डर पारी गएर खुलेका छन्, त्यहाँ पढ्ने विद्यार्थी नेपाली विद्यार्थी छन् होइन, पैसा तिर्छन्, क्वालिटी कस्तो आइरहेछ डक्टरहरूलाई सोध्नुहोस् अहिले नर्सिङमा गएर।
हो हो,
भित्री कुरा यो पनि छ, यो बुझ्नु पऱ्यो क्या। नेपालका प्राइभेट शैक्षिक संस्थाहरूलाई ध्वस्त बनाएपछि अनि यसको लाभ लिने पक्ष फेरि अर्को छ क्या।
छ,
त्यो कारणले गर्दाखेरि केही परिचालित मान्छेहरूको कारणले गर्दाखेरि पनि हाम्रो शिक्षा अन्यल भएको मैले चाहिँ बुझ्छु।
निजी क्षेत्रको घाँटी निमोठ्ने काम गरियो, उहाँहरूको 6 खर्ब लगानी छ, ब्याङ्कको ऋण छ, कर्जा छ भन्नुभएको छ। कतिपय विद्यालय सञ्चालकहरू अप्ठ्यारो परिस्थितिमा कालो सूचीमा जाने अवस्था पनि छ भनेर उहाँहरूले
सुसाइडै गरेछ नि
एकदमै सही हो, त्यो त सही हो, त्यसमा नाइ भन्नुपर्ने छैन।
त्यो आइरहेछ कुरा।
तर त्यसैले गर्दाखेरि मैले देखेको के हो भने सडकमा बोलेर हुने कुराकानी होइन है। यो चाहिँ नि के हो भने मालिकहरूसँग बसौँ, संवाद गरौँ, ती मालिक पनि सबै मालिकलाई बोलाउँ, सबै राजनीतिक दलका शीर्षस्थ नेता जसलाई मालिक भने मैले, उनीहरू होइन त देशमा आदेश दिने म हो, म त सडकमा बसेर कराउने स्याल जस्तो न हो।
मालिक भनेको को त सर? मालिक चाहिँ
त्यसैले मैले त आदेश दिने होइन नि त, म त आदेश दिन सक्दिनँ, विचार बनाउन सक्छु, म विचार दिन सक्ने मान्छे हो। त्यो हिसाबबाट हेऱ्यो भने उहाँहरू बसेर सल्लाह गर्ने बित्तिकै बाटो असाध्यै सजिलै निस्कन्छ। म केही अप्ठ्यारै देखिरहेको छैन, किन यो रमाइलो गरिरहेको छन् बुझ्दिनँ म। इभन शिक्षकहरूको जुन सरकारी शिक्षक साथीहरूको छ उहाँहरूको पनि रमाइलो हो। किन रमाइलो हो भने उहाँहरूले स्थानीय सरकारमा जाँदैनौँ भनेर चाहिँ भन्नुभयो, भन्न पाइन्छ। अब त देवेन्द्र पौडेललाई समातेर ल्याएर भन्नु पऱ्यो तपाईँले किन सही गर्नुभयो भनेर न्यु खोज्न त पाइन्छ नि त, माओवादीले न्यु खोज्नु हुँदैन, त्यही भएर बढ गर्नुभयो। शिक्षकहरूलाई थाहा छैन भने यो संविधानको विपरीतमा हुन्छ भन्ने, अनि संविधान पनि जान्ने, अनि त्यो गरेर चाहिँ फेरि न्यु खोज्न पाइयो? पाइएन नि। त्यहाँ त सोच्नुपर्ने विषयवस्तु के हो भने
सरले यो रमाइलो मात्रै गर्नुभएको हो कि के हो यो?
होइन।
म त रमाइलो देख्छु,
यो चाहिँ कस्तो छ भने संसदमा उहाँहरूले रमाइलो गर्नुभएको छ होइन, उहाँहरूले रमाइलो गरेको असर हामीलाई परिरहेछ, यो रमाइलो भइरहेछ कि भोलि फ्याट्ट यो कुन चाहिँको लहरमा के कुरा आउँछ त्यसले त सक्दिन्छ, एउटा शब्दले सक्दिन्छ नि। त्यो कारणले गर्दा हामी खबरदारी गर्नको लागि सडकमा आएको हो। अब रमाइलो भन्ने कुरा त सरले कसरी बुझ्नुभयो, हामीले कसरी बुझ्नु, त्यो आफ्नो नाममा छ होइन।
यो खबरदारीको निकास के त?
अब
जस्तो यहाँले गैर नाफामूलक जुन कुरा हुनै सक्दैन कम्पनीमा दर्ता भएका स्कुलहरू भन्नुभएको छ होइन, अब पूर्ण छात्रवृत्ति दिन सकिँदैन भनेर एकदम हार गुहारै गरिरहनु भएको छ भने यसको निकास त होला नि त।
सही हो।
सरले भन्नु
छ निकास अर्को बाटो छ। त्यसो भए निकास खोज्ने हो भने निजी विद्यालय निःशुल्क शिक्षा दिन सक्छन् के शर्तमा? त्यसो भए भाउचर दिने हो, एउटा प्रश्न त आयो, एउटा डिजाइन हो। त्यसो भए अर्को तरिका छ, हिमाली भेग पहाडी भेगमा विद्यार्थी थोरै शिक्षक धेरै भए अब निजीलाई दिने हो, प्रति विद्यार्थी प्रति महिना शिक्षकको विद्यार्थीको सरकारको लागत निजीको भन्दा बढ्ता छ। म उदाहरण कतिचोटि यहाँ तपाईँ कहाँ आएर पनि भने, जिरी नगरपालिकालाई सोध्नुहोस्, यहीँ टोखा नगरपालिकालाई सोध्नुहोस्, प्युठान नगरपालिकालाई सोध्नुहोस्, म त जिउँदो साक्षी हो नि त।
त्यहाँ त लगानी त धेरै भएको छ। त्यसो भए धेरै लगानी भएको ठाउँमा निजीले पढाउँदा 1900, सरकारले खर्च गर्दा 2630 रुपियाँ यहीँ टोखामा दिने हो। 2630 रुपियाँ ल प्रत्येक निजीलाई दिने व्यवस्था गर्छ नि त। त्यसो भए बङ्गलादेशको डिजाइन छ, उपाय निक्ल्यो नि त। त्यसैले यो उपाय खोजौँ क्या। म त्यसैले रमाइलो त्यहाँ किन गरिरहनुहुन्छ, बरु उपाय खोजौँ न त। उपाय नम्बर 1, भाउचर दिन सकिँदैन, त्यसो भए बन्द। दोस्रो, त्यसो भएदेखि जहाँ जहाँ सरकारको लागत धेरै भएको छ त्यहाँ निजी पठाउने, दोस्रो डिजाइन त हुनसक्छ त। तेस्रो, च्यारिटीको हिसाबबाट लाने, जस्तो अहिले सरकारले चाहिँ नि पालिकामा कोष भनेर भनेर भन्यो नि, पालिका कोष चाहिँ च्यारिटीको हिसाबबाट जान सक्ने किसिमको तरिका गर्ने, जस्तो सेन्ट जेभियर सेन्ट मेरिजहरू चलिरहेको छ नि इसाईहरूको च्यारिटीबाट, अर्को तरिका हुनसक्छ। चौथो तरिका होला, चौथो तरिका के हुन सक्ला भनेर भने चाहिँ जस्तो राष्ट्रले नै यो ठाउँमा चाहिँ निजी जाऊ भनेर भनेर उनीहरूलाई इन्सेन्टिभ दिने अर्को किसिमको तरिका होला। मोडेल खोजौँ न, मोडेल खोजे त बाटो निक्लियो त, के न्यु खोज्नु पऱ्यो भने नि।
सर, विद्या सरले जुन कुरा मोडल तरिकाहरू बताउनु भयो नि,
होइन सरको हामी त राज्यले जति एउटा विद्यार्थीमा लगानी गरेको छ त्योभन्दा हामीले थोरै पैसा लिएका छौँ।
अब यो विषयमा तपाईँले शिक्षा मन्त्रीसँग, प्रधानमन्त्रीसँग, शिक्षा समितिको सभापतिसँग छलफल भयो कि भएन?
हामीले सबैसँग गरेका छौँ, हामीले सबैसँग छलफल गरेका छौँ। तर समस्या के छ भने हामीलाई भेट्दाखेरि उहाँहरू एकदम ठिकठाक, तपाईँहरूले उठाएको कुरा एकदम सब ठिकठाक छन् भन्नुहुन्छ।
किनभने अघि सरको एउटा आशय के छ भने विद्यालयका सञ्चालकहरू पनि कुनै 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 राजनीतिक चाहिँ तहमा जोडिनु भएको छ, जोडिएका पनि छन् होइन, त्यो तरिकाबाट किन कुरा नगरेको, निकास किन नखोजेको भन्ने
तपाईँले अहिले संसदको शिक्षा समिति जुन समिति छ त्यो समितिमा हेर्नुभयो भने पनि धेरै मान्यहरूले यो देशको अर्थतन्त्र जोगाउन र गुणस्तरीय शिक्षा कायम गर्नका लागि पनि अहिले निजी विद्यालयको विकल्प छैन भन्ने कुरा प्रष्ट भन्नुभएको छ। तर केही सांसदहरू अहिले भर्खर जो जानुभएको छ उहाँहरूलाई अलि नयाँ तरिकाले अलिक फरक कुरा बोलिदियो भने के हुन्छ कि भन्ने खालको जुन स्टन्टबाजी छ त्यो कारणले गर्दाखेरि मात्रै समस्या भएको छ। उहाँहरूले चाहिँ अलिकति भोलि गर्न राज्यले गर्न सक्छ कि सक्दैन त्यो आफ्नो ठाउँमा छ, तर संविधान कार्यान्वयन हुनुपर्छ, फलानु गर्नुपर्छ भनेर अहिले जुन नयाँ जोगीहरू आउनु भएको छ उहाँहरूको कारणले गर्दाखेरि मात्रै वातावरण धमिलिएको मैले बुझेको छु।
बिजनर म चाहिँ कसरी बुझ्छु अझै पनि भनेदेखि नि, त्यसो भए एउटा काम गरौँ न, म चाहिँ एकचोटि मान्छेलाई उचाल्छु, त्यसपछि गएर फेरि बाटो निकाल्दै जान्छु कि तरिका हो त्यो। त्यो तरिकाले चाहिँ एकचोटि सोच्नुभयो भने त्यसो भए प्याब्सन एन्ड प्याब्सन, हिसाम, ओपिन, त्यसपछि गएर चाहिँ त्यो जति साथीहरू हुनुहुन्छ उहाँहरू बसेर विकल्प नम्बर 1 यसो गरौँ, विकल्प नम्बर 2 यसो गरौँ, विकल्प नम्बर 3 यसो गरौँ। हामी निःशुल्क पनि गर्न सक्छौँ, हामी चाहिँ नि के भन्छ नाफारहित पनि बन्न सक्छौँ। हाम्रो निम्ति यो तरिका हो, नाफारहित बन्ने भए यो हो, नाफासहित बन्ने भए यति प्रतिशत हामीलाई नाफा भनेर भनेर चाहिँ तोकिदेऊ। हामीले 2074 सालको शिक्षा आयोगको प्रतिवेदनमा लेखेका थियौँ, 2075मा भनिनँ मैले, 2075मा मैले बल गरे पनि सकिनँ, किनभने त्यहाँ वाम साथीहरू हुनुहुन्थ्यो, कडा कडा कुराकानी गर्नुभयो, बन्द भनेर भन्नुभयो, मैले भने गर्नु शुभकामना, तर सोच्नुहोस् भनेर चाहिँ भने हौँ। त्यसैले म त के देख्छु भनेर भन्दाखेरि यो र त्यो भन्ने होइन, निजीलाई कसरी उपयोग गर्ने भन्ने चिन्तन ल्याउँ। के अरे विप्लवकै भाषामा भन्ने हो भने राष्ट्रिय पुँजी हो भने राष्ट्रिय पुँजीलाई उपयोग कसरी गर्ने भन्ने बुद्धि ल्याउँ, त्यति त गर्न सकिन्छ। हिजोको कम्युनिस्ट साथीहरूको थोत्रो धङधङ्गी, मैले भने शब्दै प्रयोग गरेँ थोत्रो धङधङ्गी भने, थोत्रो धङधङ्गी के भने हुँदैन दुई खाले भए भनेर भनेर चाहिँ भन्नु हिजो त्यही मान्छेलाई उचाल्या भरले अहिले बोल्नुपर्ने बाध्यता भयो क्या। उहाँहरूको नि दशा बुझिदिउँ न, यो दशा बुझेर चाहिँ के गर्न सकिन्छ भने यी सबै साथीहरू बसौँ, ड्राफ्ट गरौँ, विभिन्न देशका डिजाइनहरू, डिजाइन नम्बर 1 चाइनाको डिजाइन के रहेछ, अमेरिकाको के रहेछ, भारतको के रहेछ, अर्काको के रहेछ, त्यो डिजाइनहरूबाट हामी कुन कुन डिजाइन लागू गर्न सक्छौँ, कहाँ कहाँ, त्यो पनि सबै ठाउँमा एउटै होइन। त्यसो भए सहरी क्षेत्र जहाँ निजीको धेरै पकड छ त्यसो भए के गर्न सक्छौँ, ग्रामीण क्षेत्र जहाँ चाहिँ सरकारको धेरै लगाइन्छ त्यसो भए के गर्न सक्छौँ, विपन्न केटाकेटी भएको दलित बस्तीहरू त्यहाँ त्यसो भएदेखि के गर्न सक्छौँ, यो त डिजाइन बनाउन मिल्छ त, त्यो कुराकानी गर्न मिल्दैन।
त्यो विषयमा किन कुरा भएन?
हामीले एकदम सरले भनेको कुरा हामीले सुरुदेखि नै गम्भीर रूपमा छलफल पनि गरेका हौँ र जुन 1758 जस्तो लाग्छ मलाई संशोधन प्रस्ताव गयो त्यसमा पनि हाम्रा धेरै कुराहरू दिएका छौँ। समितिका के अरे पार्टीका सचेतक अनि यो शिक्षा हेर्ने सबैसँग बसेर हामीले छलफल पनि गरिसकेका छौँ, तर उहाँहरूले सुनिरहनु भएको छैन।
जस्तो विद्या सरले एउटा कुरा गर्नु भने काठमाडौँ उपत्यकामा एक तहको निजी स्कुल छन्, उपत्यका बाहिर एक तह छ, तराई मधेसमा एक खालका स्कुल छन्, पहाड हिमालमा अर्का खालका चाहिँ विद्यालयहरू छन्, निजी नै त्यो खालको छन्।
हजुर,
उनीहरूलाई वर्गीकरण गरेर ती विद्यालयको मापदण्ड अवस्था अनुसार राज्यले पनि त्यहाँ सहयोग गरोस् अथवा निजीले पनि राज्यलाई सहयोग गरोस् भन्ने मोडल, र जहाँ पालिका पनि जोडिन्छ र पालिकाहरूको अवस्था हैसियत अनुसार पनि पालिकाले छात्रवृत्ति दिन सक्छ अथवा च्यारिटीमा पढाउन सक्छ भन्ने कुरा चाहिँ प्याब्सन नेसनल प्याब्सन, हिसान जस्ता संस्थाहरूमा किन मन्थन भएन?
होइन, हामीले धेरै धेरै गम्भीर छलफल पनि गरेका छौँ, मन्थन पनि गरेका छौँ, राज्य तहमा हाम्रा कुराहरू पनि पुर्याएका छौँ। तर राज्य कस्तो भयो भने कसैले आन्दोलन गर्यो, गड्याङ गुडुङ गर्यो भने सुन्ने, नभए साइलेन्ट पाराले भनेको कुराहरू सुन्दै नसुन्ने, त्यो कारणले गर्दाखेरि मात्रै हाम्रा कुराहरू सुनाइ भएका छैनन्। नत्र हामी अघि नै भने हामी त सचेत छौँ त।
अब यहाँहरूको आन्दोलन कहाँसम्म जाने, तपाईँहरूको आन्दोलन कहाँसम्म पुग्छ त?
खालि
यो
जबसम्म यी मागहरू संशोधन हुँदैनन् तबसम्म हामी आन्दोलन गरिरहन्छौँ।
मागहरू भन्नुहोस् त, अझ स्पष्टै भन्नुहोस् त।
हामीलाई जुन क्रमशः गैर नाफामूलक बनाइँदै लगिनेछ भन्ने कुरा जुन छ त्यो कम्पनी र यो कुरा बाजिन्छ, ऐनअनुसार बाजिन्छ।
त्यो चाहिँ के हो सर? नाफामूलक गैर नाफामूलक कम्पनी,
त्यो कारणले हामी यो हटाउनुपर्छ। अर्को 15% छात्रवृत्ति यो हट्नुपर्छ,
सबै कुरा हो क्या, दुइटै बाटो खोलिदिए पनि कम्पनीमा हुनुहुन्छ, नाफा कमाउनुहुन्छ भने यतिभन्दा बढ्ता नाफा हुन्छ नि त।
त्यसमा कर राजस्व बुझाउने
जस्तो भनौँ न,
त्यो तिर्न तयार छौँ हामी, अहिले पनि तिरिरहेको छौँ।
कुरा होला।
25% राजस्व त हामी तिरिरहेको छौँ त, नाफाको 25% तिरिरहेको छौँ हामीले।
उसको सामाजिक जिम्मेवारी भनेर
निजी स्कुलहरू करको दायरामै छन् होइन त?
निजी स्कुलहरूले आफूले आर्जन गरेको सम्पत्तिको 25% राज्यलाई तिरिरहेछन्। हेर्नुहोस् न आज राज्यमा कति कर आछ निजी सेक्टरबाट।
त्यो दाबी के हो सर?
होइन, दाबी त होला हो, त्यो दाबीमा त के हो, त्यो त लेखा कार्यालयमा गएर हेर्ने कुराकानी हो। म चाहिँ के भन्छु भनेदेखि नि यति तिर्या छौँ उति तिर्या छौँ ठिक छ, त्यो दाबी गरौँला, तर एउटा डिजाइन नै बनाएर दिउँ क्या। त्यसैले मैले यो रमाइलो गर्नुको साटो के गरौँ भनेर भन्दै एउटा डिजाइन नै बनाएर दिउँ। त्यहाँ संशोधन प्रस्ताव होइन बिष्णु सर, त्यो बिष्णु सरले कसरी बुझ्नुभयो, मैले बुझेको संशोधन प्रस्ताव चाहिँ के हो भने फलानु दफामा यो गर्दै, तिलानु दफामा यो गर्दै भनेर भनेको कुराले सोध्दा रहेछन्, नत्र अरू कुराकानी नहुँदो रहेछ त्यहाँ। किनभने उनीहरूले चाहिँ नि संशोधन भने त्यही लाइनसँग संशोधन भनेर भन्ने हो। त्यसले नाफा गर्ने हो भने यो तरिकामा जाउँ, होइन लोक कल्याणकारी गर्ने भए यो तरिकामा जाउँ, गुठीमा जाने भए यो तरिका जाउँ, तरिका बनाउन। यो त पढे लेखेका मान्छे न लागेका छौँ त्यहाँ, के को लडाइँ खेलिरह भने नि। सरकार पनि हाम्रै हो, सरकार जसको भनेर भने पनि त्यहाँ पार्टीको कुनै मान्छे त छ त, होइन र? नभए नि पहुँच त छ त, यति त बुझ्नु पऱ्यो नि,
तर सरकारले चाहिँ निजी क्षेत्रलाई एकदम दबाबमा राख्यो, घाँटी निमोठ्ने प्रयास गर्यो भन्ने उहाँहरूको गुनासो छ।
होइन? यसो भन्ने मात्रै हो। सरकार अब एकचोटि त्यसरी सोच्नुहोस् न, प्रधानमन्त्रीजीले हामीलाई निजीलाई राम्रो किसिमको गर्नुपर्छ, निजीले नाफा कमाउनुपर्छ भनेर भाषण गरे हो कि प्रधानमन्त्रीले? अहिलेको प्रधानमन्त्रीले हिजो अस्ति मात्रै विश्वप्रकाशले भाषण गरे हो कि? को सरकार भने? त्यसै बाहिर बाहिर नभनिदिउँ क्या। त्यसैले प्राज्ञिक मान्छेहरूले त त्यो त बुझ्छ त, त्यसले सरकारको मान्छेहरूको भाषालाई एकचोटि टिपाउँ के। देवेन्द्र पौडेलले के भन्यो, अहिले तत्काललाई सकिँदैन, दीर्घकालीनमा विचार गरिन्छ, माओवादीको भाषा होइन। अब नाइ भन्नुहुन्छ? मैले तिनवटा नेताहरूको भाषा भनिसकेँ, अब नाइ भन्नुहुन्छ?
म आउँछु सर यो विषयमा। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले निजी विद्यालयका सञ्चालकहरूको आन्दोलन र यसको निकास के हुन सक्छ भनेर शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला र शिक्षाकर्मी नेसनल प्याब्सनको उपाध्यक्ष बिष्णु पराजुलीसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा हामी शिक्षा विधेयकमा निजी विद्यालयले गरेको आन्दोलन र यसको निकासको बारेमा कुराकानी गरिरहेका छौँ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
ऐ बिष्णु सर, जुन यो छलफलबाटै आइरहनु भएको थियो, तपाईँहरूको छलफलको कुरा के त?
हजुर,
फेरि सडकै हो, सडक किन रोजेको, किन सडकमा रमाइलो गरेको भनेर सरको कुरा आइरहेको छ।
हामीले दुइटै काम गरिरहेछौँ। अहिले चाहिँ सरकारवालाहरूलाई जो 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 समितिमा हुनुहुन्छ, जो प्रतिपक्षमा हुनुहुन्छ, जो जो त्यसमा सरोकार राख्नुहुन्छ, उहाँहरू सबैलाई भेट्ने, हाम्रा कुराहरू बुझाउने सबै काम पनि गरिराखेका छौँ, नम्बर एक।
आजको छलफल चाहिँ के हो?
दोस्रो कुरो, लामो समयदेखि यही काम गरिराखेका छौँ। होइन, लामो समयदेखि यो काम गर्दाखेरि पनि उहाँहरूले अलि नटेरे जस्तो, यो केही पनि होइन भने जस्तो, अन्डरस्टेट गरे जस्तो हामीलाई लागेको छ। त्यसो हुँदाखेरि अब हामी कुन बाटो जाँदाखेरि चाहिँ हाम्रा मागहरू पुरा हुन सक्छन् भनेर आज हामीले सरकारवालाहरू, शिक्षक महासङ्घ, प्याब्सन, एनप्याप्सन, हिसान, अपेन, यो मन्टेसरी एसोसिएसन, इस्टु लगायत सबै सरकारवालाहरूसँग, अभिभावक सङ्घ, महासङ्घ सबैसँग हामीले छलफल गरिरहेछौँ। र हाम्रो के छ भने हाम्रा यी जायज कुराहरू जो निजी संस्थाहरू जोगिएन भने यो देशको शिक्षा ध्वस्त हुन्छ। र अहिले हामी जसरी अगाडि बढिरहेछौँ, शिक्षा सरले अघि भन्नुभयो नि दुई खालको शिक्षा भन्ने खालको जुन खालको कुरा छ बजारमा, यो दुई खालको भनेको त गुणस्तरीय शिक्षा निजी स्कुलले दियो, अर्को अलिक तलतिर पऱ्यो भने हो कि, भाषा दुईवटा भए दुईवटा माध्यमबाट इङ्ग्लिस र नेपालीमा पढायो भनेर भने हो कि होइन। हामीले त गुणस्तरीय शिक्षा दिनु भनेको त पाप त होइन नि त, होइन। यो शिक्षा चाहिँ बस्नुपर्छ भनेर हामीले आन्दोलन गरिरहेको अवस्था छ।
एउटा कुरा सर, अघि उहाँ सरले एउटा भन्नुभयो नि, हिजो तपाईँहरूले नै चन्दा दिनुभयो नेताहरूलाई अथवा दलका मान्छेहरूलाई विभिन्न, अब त्यो चन्दाको त त्यो एउटा डरलाग्दो अवस्था थियो।
यसमा सबै सरकारवालाहरू
पैसा बाँडे निजी स्कुलले, निजी स्कुलका सञ्चालकहरूले, अब प्रिन्सिपलहरूको डाइरेक्ट नेताहरूसँग टच हुन्छ भन्ने सुनिन्थ्यो। आज उहाँहरूले अटेर गर्नु कारण के त? के कुरा मिलेन?
अब पैसा भन्ने कुरा त्यो अदृश्य नदेखेको कुरा सबैलाई भन्न पनि मिलेन होइन।
मैले अलिकति भनेको जनस्तरको होइन, हिजो विद्यालय सञ्चालकहरूले चन्दा दिएरै हामीले सकिरहेको छैनौँ, हेर्नुहोस् दबाब छ स्कुललाई, हस्तक्षेप छ, कति ठाउँमा बाँड्ने भन्नुहुन्थ्यो क्या।
दिइरहेछौँ हामीले, सबै दललाई दिन्छौँ, सबै दललाई दिएका छौँ।
हो हो, सही, दल मात्रै होइन, दलका बच्चाहरूलाई पनि भनौँ न।
दलका बच्चाहरूले अझ बढी दुःख दिएका छन् हामीलाई, धम्की दिन्छन्, चाबी लगाइदिन्छन्, हाम्रो पक्षमा बोलिदिने मान्छे छैन।
हो हो, त्यसो भनेपछि
अनि त्यसको खातिर चाहिँ हामीले यो हुन्छ नि, एकीकृत भएर अलि एकजुट भएर चाहिँ यसको प्रतिकार गर्नुपर्ने अवस्था आइरहेको छ। र अर्को भित्री कुरा मैले बुझेको कुरा चाहिँ अर्को कुरा के हो भने, हेर्नुहोस् आज गाउँ रित्तिए के, गाउँ रित्तिए कृषि ध्वस्त भयो भने सर, कल कारखाना रित्तिए राष्ट्र ध्वस्त भयो।
चन्दा बाँड्नु पनि बाध्यता थियो।
अब एउटा बचेकुचेको शिक्षा थियो, यसलाई पनि ध्वस्त गर्न खोजिँदैछ क्या, यो विभिन्न कारणहरू देखाएर यसलाई ध्वस्त गर्न खोजिँदैछ। भित्री कुरा मैले बुझेको चाहिँ यो हो, म गलत छैन भने यदि निजी शिक्षा राम्रो भयो, निजी शिक्षा राम्रो भएको कारणले नै गर्दाखेरि आज सामुदायिक स्कुलहरू, सरकारी स्कुलहरूले पनि
यो ध्वस्त गर्नमा को छ सर? यो एकछिन सर, यो जस्तो निजी स्कुललाई निजी लगानीलाई ध्वस्त गर्न खोजियो भन्दै गर्दाखेरि यस पछाडि को छ त? विदेशी छन् कि, हाम्रा कर्मचारी तन्त्रमा केही व्यक्तिहरू छन् कि, केही राजनीतिक बिचौलियाहरू छन् कि, अथवा केही शिक्षाका विभिन्न खालका पक्षहरू छन् कि?
तपाईँले नेपालको संविधान जारी हुँदाखेरि कहिल्यै सुन्नुभएको थियो धर्मनिरपेक्ष भन्ने कुरा? आयो त, रातारात आयो। भनेपछि यसभित्र को को लागेका छन् भन्ने कुरा पर्दा पछाडिको मान्छे सबै कुरा हामी देख्दैनौँ, तर छन चाहिँ छ। किनभने तपाईँ भर्नाको बेलामा विद्यार्थी सङ्गठन आदि इत्यादिका नाममा स्कुलमा ताला लगाइन्छ, त्यही बेला इन्डियन स्कुलका युनिभर्सिटीका ब्यानरहरू राखेर तारे होटलमा प्रोग्राम गरिन्छ र विद्यार्थीहरू उता लगिन्छ।
त्रिभुवन विश्वविद्यालय खाली हुँदै गइरहेको छ,
विश्वविद्यालयहरू खाली भइरहेको छ। स्कुल त प्राइभेट स्कुल त तपाईँले हेर्नुभयो भने एउटा इन्टरभ्यूमा भगवान कोइरालाले भन्नुभएको छ, रातो बङ्गला स्कुल नभएको भए म सायद नेपालमा हुन्थेन होला भन्नुभएको छ क्या।
सामुदायिक कलेजहरू खाली हुँदै गइरहेका छन्।
कम्तीमा सामुदायिक स्कुलहरू आम मान्छेले विश्वास गर्न योग्य त बनाउनु पर्यो नि त, त्यस पछाडि हामी बाटो क्लियर गरिदिउँला, त्यो नहुन्जेल त हामीलाई रहन दिनु पर्यो भन्ने हाम्रो कुरा हो। हेर्नुहोस्,
सर, जस्तो विष्णु सरले हो हामीलाई हामी चन्दा पनि दिनुपर्ने बाध्यता छ, दिइरहेकै छौँ, अनेक धम्की पनि आइरहेका छन् सबै पक्षबाट।
हो
तर आज फेरि हामी अप्ठ्यारो अवस्थामा अब यो निजी कम्पनीलाई चाहिँ गैर नाफामूलक भनेपछि हामी ताल त साँचो नै बुझाउनु पर्ने अवस्था पनि पुग्यौँ भन्ने यो चाहिँ के हो सर?
पुग्दैन, त्यसो गर्नु पर्दैन। किनभने विष्णु सरले जुन किसिमको हिसाबले काम गरिरहनु भएको छ, यो पुच्छर समातेर
उहाँहरू डराएको हो कि यो आन्दोलन मात्रै भएको के हो त?
हल्लाउनु भयो, गल्ती भयो क्या, म चाहिँ गल्ती भयो भन्छु। अब अरू साथीहरू जति हुनुहुन्छ सांसदहरू, यिनीहरू पुच्छर हो, माउहरू चाहिँ भनेर भने नेताहरू, शीर्षस्थ नेताहरू। त्यसैले के भन्छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री ओली, त्यसपछि गएर चाहिँ योहरू सबै यो शीर्षस्थ नेताहरू छ नि, उहाँहरूलाई राखौँ न। तपाईँहरूको सोच के हो? उहाँहरूलाई सोच पहिले नदिउँ, बरु के गरौँ भने प्याप्सनका साथी एन प्याप्सन यी सबै साथीहरूले मिलेर विकल्प नम्बर 1 यो, विकल्प नम्बर 2 यो विकल्पको सारा दिउँ। अनि त्यसपछि गएर चाहिँ ल हजुरहरू कुन भन्नुहुन्छ भनेपछि अरू उहाँहरूले भनिसकेपछि पुच्छरहरू बिस्तारै तह लाग्दै जान्छन्।
जस्तो उहाँहरूले भर्ना गर्दाखेरि पनि अब विभिन्न विद्यार्थी सङ्गठनहरूले दबाब दिइरहेकै छन् भन्नुहुन्छ, पैसा बुझाएको छु भन्नुहुन्छ।
मैले जान्ने त सङ्गठन कसको हो त?
खोइ त तपाईँहरू माउहरूसँग कुरा गरे खोइ
माउसँग पहिला पहिला तलबाटै जानु पर्यो नि,
होइन,
तल कुरा
अन्तिममा त माउलाई
पहिले माथिबाट जानुपर्ने भयो।
मिलेन।
नेपालको निम्ति नियति अर्को रहेछ। यहाँले भन्नुभयो म सहमत छु, तलबाट जानुपर्ने कुरो बुझ्ने मात्रै हो।
अब त्यसमा कर्मचारी तन्त्र अथवा भनौँ न त्यो लेभलमा पनि त्यो छलफल होला पक्कै पनि होइन। जसरी राजनीतिक नेतृत्वमै पुग्न सकेन तपाईँहरू, अथवा त्यहाँ कुरा मिलेन, भागभन्डा मिलेन कि के मिलेन त यो कुरा के हो?
अहिले नै भन्नुहोस् न, पर नजानुहोस्। अहिलेको शिक्षा ऐनमा एमाले अस्ति टेबल गर्दाखेरि एमाले चुप भयो, किन थाहा छ? व्हिप जारी भयो। अब बुझ्नुभयो नि। अनि व्हिप जारी गरेपछि त्यो बिचरा सांसदले के गर्नु सक्छ? बिचरा भने उसलाई भने गाली गर्नु होला, तर यथार्थ त्यो हो नि त। त्यसले भोलि काङ्ग्रेसले व्हिप जारी गर्दैन? काङ्ग्रेस र एमालेको दुईटाको बहुमत छ, संसदमा पास हुँदैन नि। सोच्नु न। त्यसैले ठाउँमा हिर्काउन जानिएन भने चल्दैन कि। त्यसले ठाउँमा कुराकानी पुर्याउँ, विकल्पसहित जाउँ, समाधान छ, सडकमा रमाइलो नगरौँ। म शिक्षक प्याप्सन एन प्याप्सन साथीहरूलाई पनि अनुरोध गरेँ, शिक्षक साथीहरूलाई पनि अनुरोध गरेँ।
अब सरले भने जस्तै हामी सडक हुँदै सदन हुँदै अनि त्यो टाउकामा पुग्छौँ र यसलाई चाहिँ हामी तार्किक निष्कर्षमा पुर्याउँछौँ भन्ने हाम्रो चाहिँ एकदम प्रष्ट धारणा छ।
विष्णु सर, खोइ त
यो निष्कर्षमा पुग्छ र हाम्रा जुन एजेन्डाहरू छन् यो राज्यको लागि, खालि प्राइभेट स्कुलको लागि मात्रै भनिरहेको छैन। प्राइभेट स्कुल जोगियो भने मात्रै राज्यको शिक्षा जोगिन सक्छ। त्यसो हुँदाखेरि हामी अन्तिम विकल्पमा गएर हाम्रा कुराहरू स्थापित गरी छोड्छौँ।
अघि विद्या सरले एउटा कुरा चाहिँ गर्नुभएको छ सर, हामी सरकारी स्कुल अथवा सामुदायिक स्कुल होइन अथवा विभिन्न तहमा छन्, काठमाडौँ उपत्यका बाहिरका विद्यालयहरूमा पालिकाहरूमा नि त्यो खालको समन्वय गर्ने एउटा डिजाइन ल्याउनुहोस् न, त्यो एउटा खाका तयार पार्नुहोस् भन्ने र बौद्धिक क्षेत्र बसौँ अथवा शिक्षाविदहरू, शिक्षाकर्मीहरू, प्राध्यापकहरू बसौँ अथवा सरकारवाला पक्ष बसौँ भन्ने कुरा उहाँको आयो नि त सर।
निःशुल्क गर्ने भए अर्को उपाय पनि छ, माने उहाँहरूलाई चाहिँ नि बोझ नपराउने, ल निजीलाई चाहिँ उ नगर्ने।
विकल्पहरू त जानु पऱ्यो नि त।
रुवान्डाको उदाहरणलाई भन्नु ल, रुवान्डाको उदाहरणलाई के गर्यो, रुवान्डालाई किनिदिन्छु क्रमशः भनेर किन्यो, किन्ने हो, सरकारले किनिदिए त भइगयो त, उहाँहरूलाई के को टाउको दुखाइ हो, पैसा त ग्यारेन्टी भयो, उहाँको लगानी डुब्छ भन्ने पिर हो, लगानी डुब्दैन, काम त्यसैमा गर्नुहोस्, पैसा पनि पाउने।
सरकारले निजी स्कुल किन्न कति सम्भव छ सर यति बेला?
पाल्पामा एकचोटि हेर्नुहोस् त, पर नजानुहोस् के नेपालको अचम्म छ, नेपाल यो बाहिरका नेताहरूकोले जुन आयातित सोचले दुःख पाए मात्रै हो। पाल्पाको कुन पालिका म ठ्याक्कै भन्न जान्दिनँ, निजी स्कुल किनिदिया सरकारीको
तर राज्य आफैले पनि आफ्नो विद्यालय राम्रो सञ्चालन नगरेको अवस्था, सामुदायिक सरकारी अवस्था विद्यालयहरूको त देखिहाल्यो, आन्दोलन उहाँहरू आन्दोलनमै हुनुहुन्छ।
के भयो, दुइटालाई मर्ज गरिदिएपछि सकिगयो नि त, दुइटालाई मर्ज गरिदिएपछि सकिगयो त।
अब त्यहाँ फेरि राजनीतिक भएर भोलि अर्को खालको अप्ठ्यारो भाँडभैलो हुने हो कि?
होइन, राजनीतिक हुने भने त तिनै माथिल्ला शीर्ष, त्यसैले मैले माउ माउ भनिरहेको मुख्य कारण त्यही हो। माउलाई कुरा गरिसकेपछि त उनीहरूले चाहिँ आफ्ना चल्लाचुल्लीलाई त ठिक पार्छ नि त।
यो विकल्प के हो? तपाईँहरू गुठीमा जान
त्यसले कस्तो हुन्छ भने अघि सरले भने जस्तै हामीले जस्तो भौचर प्रणाली लागू गरेर एउटा राज्यले एउटा विद्यार्थीमा जति खर्च गरेको छ त्यसको भौचर हामीलाई दियो भने पनि ओके, प्राइभेट चाहिन्छ भनेर जाँदैनौँ।
सक्ने अवस्था छ कि छैन?
अर्को हाम्रो जति लगानी भएको छ निजी सेक्टरको त्यो राज्यले लिइदियो भने त्यसमा पनि ओके होइन।
हो,
हामीले चलाएका शैक्षिक संस्थाहरू राज्यले उनीहरूले अर्को मान्छे ल्याएर आफ्नै म्यान पावर राख्छ भने पनि हामी त्यसमा पनि ओके, किनभने हामी पढे लेखेका छौँ, अर्को कुनै काम गरेर पनि खान सक्छौँ होइन।
भनेपछि निजी स्कुलको लगानी फिर्ता गर्न तपाईँहरू तयार हो?
एकदम तयार छौँ, एकदम तयार छौँ हामी।
सबै त मानेकै छ नि त,
यो कुरा भइरहेको रहेछ त।
मान होइन, त्यो त नाइ नै छैन क्या।
भएको छ, राज्यले सक्नु पऱ्यो नि त।
त्यसैले मैले त्यो के भने यसलाई लिखित सक्यो।
त्यसो भने त गैर नाफामूलक हुनसक्छ नि त।
राज्यले पहिला त्यो अवसर दिनु पऱ्यो नि त, त्यो पोइन्टमा आउनु पऱ्यो नि त। हामी तिमीलाई तिम्रो लगानी कति छ मूल्याङ्कन गरेर फिर्ता दिन्छौँ भन्नुहोस् न, हामी सडक पनि छोडिदिन्छौँ, स्कुल पनि छोडिदिन्छौँ, सबै छोड्न तयार छौँ।
त्यो कुरा प्याब्सन एन्ड प्याब्सन हिसाबको यही कुरा हो सर।
यही कुरा हो, सबैको यही कुरा हो, यो कमन कुरा। म नेसनल प्याब्सनको राष्ट्रिय उपाध्यक्ष हो। हामी बिचमा धेरै कुराहरू भएका छन्, यसमा हामी तयार छौँ।
निजी क्षेत्र हात उठाउन तयार छ।
बाटो खोल्ने हो, बाटो खोलौँ न।
राज्यले चाहिँ सक्नु पऱ्यो।
निजी र के हो सार्वजनिक भनेर भन्ने चाहिँ नि हिजोको भाषा हो क्या।
अब त्यसमा अभिभावकले त्यसमा कस्तो खालको अब प्रतिक्रिया आउन सक्छ भन्ने पनि छ त।
हिजोको भाषा निजीले न्याय गर्दैन होइन, यस्तो नि, निजीले सामाजिक न्याय गर्दैन, सामान्य नियम त्यही हो, स्पष्ट भाषा हो क्या। सामाजिक न्याय गर्ने भनेको सरकारीले हो। त्यसो भए निजी र सरकारीको सहकार्य गर्यो भने त दुइटै बाटो निक्लियो नि। बाटो निकालौँ न, के को न्यु खोज्ने हो? बुद्धको देशमा छौँ, बुद्धु हुने होइन क्या। बुद्ध भएपछि न्यु खोज्ने हो, बुद्ध भएपछि बाटो खोज्ने हो।
अब सडकबाट भन्दा पनि छलफलबाट निकास खोज्ने काम गर्ने हो कि?
मेरो हिसाब त त्यो
छलफलबाट हामीले गरी पनि रहेछौँ। अघि नै मैले भने वास्तवमा हामी धेरै चिन्तित छौँ होइन।
यहाँले जस्तो भन्नु तपाईँले निजी स्कुलको सम्पत्ति फिर्ता गर्न तयार छौँ।
निजी शैक्षिक संस्थाहरूलाई एउटा मान्छे एउटा वर्गले पत्याएको छ, त्यो वर्ग चाहिँ वास्तवमा सामुदायिक स्कुल भए पनि नजाने अवस्था छ क्या, अहिले पत्याउने अवस्था छैन। सरहरूले झन् लामो समयदेखि हेर्नु भएको छ होइन। हिजो प्राइभेट स्कुलहरू नहुँदाखेरि हाम्रा विद्यार्थीहरू त बोर्डर पारी जान्थ्यो नि सर होइन, इन्डियाका नाम चलेका सिटीहरूमा गएर पनि पढाउँथे। भोलि त्यो अवस्था नआओस् भन्ने हाम्रो चिन्तन हो।
यस सर, आजको हाम्रो छलफलबाट निजी स्कुलका सञ्चालकहरू लगानी र सम्पत्ति फिर्ता गर्न तयार भन्ने सन्देश गएको छ सर।
तयार छौँ, त्यसमा दुई मात्रै छैन।
भनेकै छ उहाँले
अब यो कसरी व्यवस्थापन हुन्छ भन्ने चाहिँ कुरा रहन्छ सर।
एक्ज्याक्टली। त्यसैले मैले भने त्यो चाहिँ नि डिजाइन कसले बनाउनु पर्यो भनेदेखि जो सरकारवाला हो उसले बनाउनु पर्यो। साथीहरूले बनाइदिए भनेदेखि त माउहरूसँग बसेर संवाद गऱ्यो भने बाटो निक्लन्छ कि। त्यसैले रमाइलो नगरौँ, समाधान खोजौँ भन्ने हो मेरो भनाइ चाहिँ।
त्यो हामीले दिने विकल्प हो, तर त्यो राज्य त्यसमा तयार पनि छैन। अहिलेको अवस्थामा राज्यले सक्दैन पनि, किनभने तर टिचरलाई तलब खुवाउनलाई गाह्रो भइरहेको अवस्था छ।
त्यसो भएपछि अर्को बाटो खोज्छ, बाटो नम्बर 1 काम गरेन भने बाटो नम्बर 2, त्यो पनि काम गरेन भने बाटो नम्बर 3।
यो प्रस्ताव शिक्षा मन्त्रीलाई अथवा प्रधानमन्त्रीलाई राख्नु भएको छ, उहाँहरूको भनाइ के छ?
सबैलाई छ, सबैसँग छ, सबै जानकार हुनुहुन्छ यो विषयमा। अहिले राज्यले सक्दैन भन्ने छ।
अहिले गैर नाफामूलक हुन सक्छ सक्दैन?
अहिले गएर अहिले हाम्रो सम्पत्ति राख्दै गर्ने अनि कुनै बेला राज्यले सकेपछि स्वत यो चाहिँ सरकारीकरण हुने भन्ने कुरा त कसले मान्छ? तपाईँ मान्नुहुन्छ? तपाईँ घरखेत चाहिँ राज्यले सुम्पन सक्नुहुन्छ? दुःखले आर्जेको कुरा होइन। कसरी सम्भव छ? ब्याङ्कको लोन कसले तिर्दिन्छ? सम्पत्ति चाहिँ राज्यका नाममा दिने अनि ब्याङ्कको लोन चाहिँ हामीले तिर्ने, त्यो व्यावहारिक कुरा हो। त्यसो भएर पहिला व्यावहारिक कुरामा जाउँ न।
यो काल्पनिक कुरा गरेर चाहिँ निचोडमा निष्कर्षमा पुग्न सकिँदैन भन्ने हाम्रो ठाउँमा हो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू ल्याउने तपाईँको 80 सालदेखि के 70 सालदेखि अहिलेसम्म आउँदाखेरि, संविधान जारी भएदेखि अहिलेसम्म आउँदाखेरि 10वटा शिक्षा मन्त्री हुनुभयो होला, हरेकका 10वटा नीति छन् क्या। कसरी मान्ने, कसरी शिक्षा स्थिर हुनसक्छ, कसरी नीति स्थिर हुनसक्छ?
निजी स्कुल राज्यले किन्दै जान सक्छ सर?
पहिला नीति राम्रो होस् न।
त्यो निजी स्कुल राज्यले किन्न सक्छ, त्यो राज्यसँग त्यो खालको बजेट हुनसक्छ, भोलि सञ्चालन पनि गर्नुपर्ने अवस्था आउँछ।
हजुर, सक्छ सक्छ, किन सक्छ भनेर भने मैले पालिकाले किनेको उदाहरण भन्दैछु, म पालिकाले किनेको उदाहरण भन्दैछु। अब राज्यले चाह्यो भने सक्दैन, किन नसक्ने? नसक्ने भन्ने त कुरै हो नि, कति वर्षमा कसरी तिर्ने भन्ने क्रमशः बनाउँदै लानु न, त्यो त बाटो
किन्ने
अब अन्तमा के
भइहाल्यो
भन्दा पनि व्यवस्थापन कसरी गर्ने भन्ने कुरा त हामीसँग छर्लङ्गै छ नि।
भनेकै छ त। सोचौँ न, लड्ने निजीले गरेको बदमासी पनि उजागर गरौँ। मैले त बारम्बार भनिरहेको छु, बदमासी नम्बर 1 निजी र सरकारी एकै ठाउँमा टाँसेर गर्ने त्यो बदमासी हो, नै भन्नु हुँदैन। सकि नसकी भारी बोकाउने विद्यार्थीलाई बदमासी हो, नै भन्नु हुँदैन। के अरे बहुभाषी देश भनेर भन्ने संविधानमा लेख्ने, अङ्ग्रेजी मात्रै पढ नत्र सजाय भनेर भन्ने बदमासी हो, नै भन्नु हुँदैन। बदमासी पनि भनौँ न त।
ल सर, हामी अन्तिममा जाउँ सर। अब तपाईँहरू त्यो खालको सहकार्य गर्न तयार हुनुहुन्छ सरकारसँग, होइन त?
हामी राज्यसँग हाम्रा स्कुलहरूको मूल्याङ्कन गरेर राज्य लिए पनि ठिक, हामीलाई तिमीहरूको लागत कति हो, तिमीहरू नै चलाऊ, त्यो लागत चाहिँ दिन्छु, विद्यार्थीहरूलाई निःशुल्क पढाइदेऊ, किनभने संविधानले त्यो परिकल्पना गरेको छ भन्यो भने त्यसमा पनि हामी राजी, होइन? अब यस्ता विकल्पहरू धेरै दिन सक्छौँ हामी, विकल्प हामीसँग धेरै छन्, तर राज्यले खोज्नु पर्यो।
हस्, यहाँले आज अत्यन्त राम्रोसँग विकल्पसहितको छलफल गर्नुभयो र विभिन्न खालका सम्भावनाहरू पनि खोज्नुभयो। यसको लागि दुवैजना अतिथिहरूलाई धन्यवाद सर।
धन्यवाद, हामीलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गर्छौँ।
दर्शकवृन्द, आज हामी शिक्षा विधेयकमा निजी विद्यालयका सञ्चालकहरूले गरेको आन्दोलन, छलफल र निकासको केही सम्भावनाहरू पनि उहाँले राख्नुभएको छ। राज्य आफै स्पष्ट हुनु पर्यो मुलुकको शिक्षा कसरी सञ्चालन गर्ने र निजी क्षेत्रको लगानीलाई पनि कसरी राज्यले सुरक्षित गर्ने भन्ने कुरा पनि उठेको छ। यिनै सन्दर्भमा आज हामीसँग शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला र नेसनल प्याब्सनका उपाध्यक्ष बिष्णु पराजुली हुनुहुन्थ्यो। उहाँहरू दुवैलाई धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।